होसियार मान्छे भनेको अहिलेको अवस्थामा म जनजाति भएर भनेको होइन, त्यही हर्क साम्पाङ मात्रै छ
ऊ मात्रै होइन, अरू त सबै कुनै न कुनै काण्डमा मुछेको।
है, मुछेकै छन्। ऊ जनजातिको छोरो, उसले झुट बोल्दैन।
यति बेला हामीसँग संवाद गर्नको लागि हाम्रो कम्युनिस्ट पार्टी नेपालका संयोजक, त्यसै गरी आयुर्वेद डाक्टर डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद हजुर, ठिकै छु।
आराम हुनुहुन्छ? कसरी हेरिराख्नु भएको छ देशको राजनीति? विभिन्न दलहरू भटाभट भटाभट दर्ता भइरहेका छन्। अब चुनाव फागुन 21 गतेको लागि तोकिएको छ। अन्तरिम सरकारको प्रधानमन्त्रीमा सुशीला कार्की जो पूर्व प्रधान न्यायाधीश समेत हुनुहुन्छ, उहाँले यो अन्तरिम सरकारको नेतृत्व सम्हालेको पनि 3 महिना पुग्न लागिसकेका छ। अब यो देशमा निर्वाचनको विकल्प छैन भन्ने विषयमा चाहिँ सबै सहमत हुन अथवा एकमत, सबै निर्वाचन केन्द्रित के गरे अब यो देशमा चाहिँ निर्वाचनको विकल्प छैन होइन, कसरी हेर्नुभयो यसलाई?
म निर्वाचनको पक्षमा छैन।
किन निर्वाचन पक्षमा हुनुहुन्न?
योभन्दा अहिले निर्वाचन भएको कति भयो?
निर्वाचन भएको त 3 वर्ष भयो, 79 साल मक्सिरमा भएको थियो।
3 वर्ष भयो नि, 3 वर्ष भयो नि।
ओहो,
अनि चुनाव गरेर चाहिँ अर्थ के छ?
होइन, नयाँ मान्छेहरूलाई चुन्ने, त्यसपछि उनीहरूले केही गर्छ कि भनेर कम्ती आश त हुन्छ नि। पुरानाहरूले केही गरेनन्, यो अघिल्लो संसदले केही गरेन, नयाँ जेन्जीहरू चुन्ने, युवा नेतृत्व चुन्ने, पुरानाहरूलाई फाल्ने, मिल्काउने।
नयाँ चाहिँ को चुन्ने? जेनजीले के गर्छ? जेनजीले के गर्छ?
जेन्जीले गर्ला नि त, हामीभन्दा अलिकति यौन उमेरका ताजा तातो रगत भएको, उनीहरूसँग माग आवश्यकताहरू धेरै छन्, उनीहरूसँग नलेज पनि धेरै छ।
सुन्नु, उयो यो सर, उयो जेनजीलाई भने म त चिन्दिनँ, को जेनजी भने मैले चिनेको छैन।
किन चिन्नुहुन्न तपाईँले?
म चिन्दिनँ। म
जेन्जीप्रतिको धारणा नै नकारात्मक तपाईँको
जेनजी भनेको टिनेजरको मान्छेलाई भन्ने होला, 13 वर्षदेखि 27 वर्षको युवालाई भन्ने होला, होइन?
हो। 13 देखि 28 वर्ष हो हो हो
होइन त? अब बुझ्नुहोस्, जेनजीको आन्दोलन त जमानामा हाइज्याक भएको त हजुर।
हो
त्यो जेनजीले गरेको आन्दोलन थिएन यो। जेनजीले खोजेको चाहिँ के थियो भने सुशासन देऊ, हाम्रो सामाजिक सञ्जाल खोलिदेऊ।
हो हो हो, त्यही मात्रै थियो।
उसले केपी शर्मा ओलीको कुर्सी खोजेको नि होइन, होइन?
हो हो
उसले भनेको त्यति मात्रै हो। रोजगार त खोजेको थिएन, मलाई रोजगार देऊ पनि भनेको थिएन।
हो
उसले सामाजिक सञ्जाल खोलिदेऊ, होइन, सुशासन देऊ भनेको त्यति मात्रै हो।
हो हो हो
अनि पछि आएर म जेनजी हो भनेर खुट्टा ढोगेर पाइन्छ त त्यो हजुर। पानी खुवाउन गएको नि म जेनजी हुँ भनेर मन्त्री माग्छ, ढोल बजाउँदै गएको नि म जेनजी हुँ भनेर मन्त्री माग्छ, अर्को नि माग्छ, अर्को नि माग्छ। माइती घरमा 10 दिन उफ्रे भरमा मन्त्री पाइन्छ हजुर। यो त भाग्यमानी नचल्न पाए। यो त अमेरिकाले चलाएको आन्दोलन हो।
ए हो, ए या
यो विदेशी अमेरिकाले चलाएको आन्दोलन हो। सारमा बुझ्नुहोस्, सारमा
भनेपछि केपी ओलीले एकदम राम्रोसँग शासन चलाइराखेको थियो, तपाईँले भन्न खोज्नु भएको थियो हो?
केपी होइन, उसले राम्रो चला भने
भनेपछि सामाजिक सञ्जाल प्रतिबन्ध गरेको बन्द गर्यो भने ठिकै थियो, अँध्यारो युगमै बस्नु पर्थ्यो हामी।
होइन, केपी शर्मा त्यस्तो होइन नि हजुर। यो सामाजिक सञ्जाल पनि
केपी ओलीलाई हटाउनु चाहिँ सबैभन्दा ठुलो भुल भयो नि त नेपाली जनताको, त्यही भन्न खोज्नुभयो?
त्यो भुल होइन है। म एउटा कुरा भन्नु है हजुर, नेपाली जनता भन्नुहुन्छ तपाईँ, नेपालमा जनतै छैन क्या, रैती छ, रैती छन्।
ए जनतै छैन है, को छन् त? रैती छन्। रैती भने के हो ठ्याक्कै भन्नु।
यसरी बुझ्नुहोस्, रैती भनेको अराको गर्ने दिएको खाने हो, आफू केही पनि नगर्ने, नचल्ने, पालना गर्ने, यसम्यानहरू मात्रै हुन् बस।
ए आफूले केही पनि नजान्ने, विवेकमा नचल्ने, अरूको आदेश पालक भएर काम गर्ने यासम्यानहरू मात्रै, हर्षवादीहरू मात्रै, त्यही हो।
अहिलेकै पार्टी पनि सब दलाल हुन्, एउटा पनि पार्टी होइन,
होइन, अहिले भटाभट धेरै पार्टीहरू,
सब विदेशीको दलाल हो। तपाईँ लेखेर राख्नुहोस् सबै।
रवि लामिछाने पार्टीहरू कसरी हेर्नु?
सुन्नु न,
आज विवेकशील साझासँग एकता हुँदैछ, महासचिव रन्जु दर्शना युवा नेत्री भनेर निकै चर्चामा आएको।
जो ए म तपाईँको यो कुरो म पत्याउँदै पत्याउँदिनँ। म त 33 सालदेखि राजनीति गर्ने मान्छे हो, बुझ्नुभयो? 33 सालदेखि, मेरो उमेर 10 वर्षको हुँदाखेरि म राजनीति गरेँ।
खोइ त तपाईँको पार्टीलाई नेपाली जनताले चिन्न किन सकेनन् त?
तपाईँलाई एउटा कुरो थाहा छ, एउटा कुरो थाहा छ, यो आज यो परिवर्तन ल्याएर यो क्यामेरा त्यसो मै 19चोटि जेल परेर हजुर।
हजुर,
म जस्ता मान्छे लाखौँले चाहिँ बलिदानी गरे है पञ्चायती कालमा, अनि अहिले फुरुक्क उफ्रेर जेनजी भनेर सत्ता पाइन्छ, त्यो पाइँदैन हजुर।
हो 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 ए त्यत्रो कठोर सङ्घर्ष गर्नुपर्छ होइन, 2 दिनमा ध्वंस गरेर हुँदैन भन्न खोज्नु भयो? जेन्जीहरूले त ध्वंस गरे होइन, त्यहाँ त परिचालित मानिसहरू घुसपेट गरेर चाहिँ त्यो ढङ्गको विध्वंस मचाइयो भन्ने कुरा छ।
ठिक छ, तपाईँको प्रश्नमा म जवाब दिइहाल्छु, ध्यान दिएर सुन्नुहोस् है।
हो,
सिंहदरबार कसले जलाएको?
सिंहदरबार कसले जलायो जलायो थाहै भएन नि, जलाएको थाहा हुने मान्छेहरू भएको भए त धमाधम पक्राउ पर्थे नि।
बस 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 बस, यति भइगयो त। तपाईँले के थाहा पाउनु, सरकारले थाहा पाएन के सिंहदरबार कसले जलाएको
हो हो, त्यही काङ्ग्रेस एमाले माओवादी सबैका कार्यकर्ता त्यहाँ मिसिया छन्, सबै घुसपेट छन्।
होइन। अनि आन्दोलन अब सुन्नुहोस्,
23 गते जेनजीहरूको नेतृत्वमा आन्दोलन भयो, साझा नेतृत्वमा। 24 गते त त्यो जेनजीहरू मरेको आक्रोशमा त्यहाँ सबै सारा नेपाली जनता उर्ले। अलिकति यो पुष्ट तथ्याङ्क त होइन, तर सुरक्षा निकायहरूको अनुमानमा कम्तीमा 11 लाख जनता चाहिँ सडकमा आएको थियो देशभर गरेर भन्ने कुरा आएको छ।
ठिक छ, यो अहिले जेनजीको आन्दोलन भनेर कसले समर्थन गर्छ थाहा छ? माओवादीले पनि गर्छ, काङ्ग्रेसले पनि गर्छ, एमाले पनि गर्छ, जेनजीलाई हामी दिन्छौँ पनि भन्छ होइन।
ओहो हो
जेनजीले आन्दोलन नगरेको नि होइन भन्छ, अनि गऱ्यो चाहिँ कसले के?
हो, त्यही त, कसले गर्यो?
गऱ्यो चाहिँ कसले होइन? अब अहिले त्यो जेनजीका केटाहरू बिचरा भटाभट समातेर थुन्दैछ होइन
500-600 भन्दा बढी पक्राउ परिसके। आन्दोलन दबाउनेलाई खोइ पक्राउ पर्दैन।
है। अब सुन्नु न, 12 वर्षको 13 वर्षको झोला, स्कुलको झोला बोकेको बच्चालाई पुलिसले ड्याङ ड्याङ छाती ताकेर गोली हान्यो, कञ्चल ताकेर गोली हान्यो, जुन त्यो कानुनभन्दा एकदमै विपरीत थियो होइन थियो।
हो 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 हो
यो एउटा विध्वंस होइन कारी दमन के ती लालाबालामाथि गर्यो, गर्यो कि गरेन?
हो हो
गर्यो। गरिसकेपछि उनीहरूले के भन्यो, 5 बजे हामी अब आन्दोलन हाम्रो सकियो होइन, हाम्रो आन्दोलनमा घुसपेट भयो भनेर उनीहरूले आन्दोलन छोड्यो होइन त।
हो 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 हो, छोड्यो।
जेनजी युवाहरूले बेलुकै छोड्यो हो नि है।
23 गतिको बेलुकै छोड्यो नि। तर 24 गते हेर्नु त बिहानै कर्फ्यू तोडेर आयो त नागरिकहरू सडकमा।
अब 24 गते बिहान कर्फ्यूमै तोडेर आए, कुनै नेता सुरक्षित थिएन, राज्यविहीन अवस्था थियो है, राज्यविहीन अवस्था त हो होइन।
हो हो, भाग्याभाग भयो अवस्था थियो। हो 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 हो
अब हिजो यी लाल गद्दारहरू जो कम्युनिस्ट हुँ भन्छ नि, कम्युनिस्टहरू चोर फटा दलाल हो।
हो, किन सर तपाईँ आफै कम्युनिस्ट भएर अरूलाई त्यस्तो पनि होच्याउने, पेल्ने, अपमान गर्ने?
किन थाहा छ? म सरकारको होइन, म मान्दै मान्दिनँ,
हो।
म आफै कम्युनिस्ट होइन,
ए, तर तपाईँ हाम्रो कम्युनिस्ट पार्टी नेपालको संयोजक हो।
सिक्दैछु हजुर, एक क्लासको विद्यार्थी हो।
ए ए ए
कम्युनिस्ट हुन धेरै गाह्रो छ, धेरै गाह्रो छ। कम्युनिस्ट भनेर जनता झुक्क्याएको हो। जो कम्युनिस्ट थियो उसले संसदीय व्यवस्था मान्नै हुँदैन थियो के। संसदीय व्यवस्था मानेपछि त कम्युनिस्ट छैन।
यहीँ
अब त हुँदा हुँदा प्रचण्डले माओवादीको म पनि हटाएर अन्तै गइसके है, नेपाली कम्युनिस्ट पार्टी बनाए होइन।
नेपाली कम्युनिस्ट पार्टी बनायो उनले। हो
पहिला नेपाल कम्युनिस्ट पार्टी थियो होइन, त्यसलाई त्यही ली थपे इकार थपेर अब होइन ल यो सब भ्रम हो।
हो हो, इकार थपेर भनेपछि चतुर्याइ यो भ्रम हो। हो
जनताले भोट नहाली भएको छैन, जनतालाई बाध्यता छ होइन।
हो
बिचरा जनता के भन्ने अब जनतालाई होइन।
हो।
अब पर्सि अब यी सब दलाल हुन्, दल एउटै होइन, दलाल हुन्। दल बन्नलाई
मान्छे पुरानाहरूबाट आश छैन, अब नयाँको कुरा हो गरौँ। दरारका मेयर हर्क साम्पाङको कामलाई कसरी हेर्नु भएको छ?
अब हर्क साम्पाङलाई म हृदयदेखि नै सल्युट गर्छु। किन गर्छु भने ऊ एउटा आदिवासी जनजातिको छोरो हो, म यो देशमा केही गर्छु भनेर है।
माटो छोएर कसम खान्छु म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गरेको पाइए म झुन्डिन तयार छु, देशै त्यागेर न शरणार्थी बन्छु, देशै त्याग्छु भनेर भन्नुभएको छ उहाँले।
किन ठिक छ, ऊ जनजातिको छोरो, उसले झुट बोल्दैन, तर उहाँका भाषाप्रति अलिकति नरमपना चाहिँ हुनुपर्छ। राजनीति गर्ने मान्छेले त्यस्तो वक्तव्य बोल्नु हुँदैन होइन।
होइन बाहिर हेर्नुहोस् त, पूर्वतिर खर्लपे हिजो सङ्खुवा सभामा त्यत्रा मान्छे आयो, हजारौँ हजार, पाँचथरको फिदिममा, ताप्लेजुङमा जतासुकै आकर्षण बढिरहेको छ। यो आकर्षणलाई कसरी हेर्नुभयो तपाईँ?
होइन सर, त्यस्तो आकर्षण म त यस्तो राजनीति गरेर बुढो भइसक्यो मान्छे, त्यस्तो आकर्षण तपाईँको माओवादीमा नि आयो, एमालेमा नि आयो, काङ्ग्रेसमा पनि आयो, झन्
तर हर्क साम्पाङ चाहिँ स्वच्छ मान्छे हो तपाईँले बुझ्दाखेरि
उसले चाहिँ आजसम्म घुस खाएको छैन, कुनै काण्डमा मुछेको पनि छैन।
हो, कुनै काण्डमा मुछिया छैन।
फेर मान्छे भनेको अहिलेको अवस्थामा म जनजाति भएर भनेको होइन, त्यही हर्क साम्पाङ मात्रै छ
ऊ मात्रै होइन, अरू त सबै कुनै न कुनै काण्डमा मुछेको कतै न कतै हो।
है, मुछेकै छन् है। अब त्यो हर्क साम्पाङलाई पनि त्यसलाई मुछ्न खोज्दैछन्, तर फेरि उसकै जातिभित्रबाट है फेरि है, उसलाई आदिवासी हो।
हो हो, ए ए खुट्टा तान्न खोजिरहेको
तपाईँले बुझे जस्तो म त पछि हुने कुरा पहिला बोल्ने मान्छे, तपाईँलाई के लाग्छ है?
हो।
मैले भनेको कुरा एउटै सबै यो खोलेर हेर्नुहोस्, अरूले बोलेको भन्दा मैले बोलेको अलिक फरक छ, अलिक कडा पनि छ, अलिक मान्छेलाई पाच्य पनि छैन।
हो हो
यो कुरा म जान्दछु, म त न्यु रोडमा बस्छु नि हजुर।
हो हो
यहाँ त 77 जिल्लाको मान्छेसँग सम्पर्क गरिरहन्छु म दैनिक।
हो
कसलाई कस्तो बोल्नुपर्छ, कसलाई कस्तो बोल्नुपर्छ, कसलाई मान, कसलाई सम्मान, कसलाई अपमान, यो सबै जान्दछु म।
हो हो
त्यहाँमाथि म त एउटा व्यापार व्यवसाय पनि चान्चुनको व्यापार व्यवसाय चलाएर बसेको मान्छे होइन।
हो
कसलाई कसरी बोल्नुपर्छ भने म राम्रो जान्दछु र नेपालको राजनीति पनि राम्रो हेक्का राख्छु म है, राम्रो अलिअलि पनि होइन राम्रो।
हो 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 सूक्ष्म ढङ्गले।
तपाईँको यो क्यामेरामा बोल्नको लागि मात्रै म बोलेको छैन होइन।
हो हो
म यो क्यामेरामा मलाई अन्तर्वार्ता लिन आऊ भनेर आजसम्म मैले एकजना मान्छेले भनेको छैन।
हो, त्यही त
म किन भन्दिनँ थाहा छ?
हो।
मेरो कामै त छैन हजुर। मेरो किन काम छैन थाहा छ?
किन भन्दै हो,
म त फालिसकेको मान्छे हो नि, मेरो विषय नै त्यस्तो पऱ्यो क्या। यो आयुर्वेदको यो कृषिको कामै रहन्छ क्या होइन।
किन किन भन्दै हो
त्यो न जागिर पाउने होइन, न मान्छेले विश्वास गर्ने होइन।
हो हो।
अहिले चाहिँ विश्वास गरेर आउनु थाले,
ए हो, आज पनि दुई तिनजना त आएको थिए तपाईँसँग उपचार गरेर फर्किए होइन?
आज चाहिँ अब चाहिँ विश्वास गर्न थाले है। यहाँ त्यो पाइल्सको मात्रै त्यो उता नजाउनु उपचारको विधि। यो देशको राजनीतिक जबसम्म ठिक ढङ्गले हुँदैन नि, यहाँ दुईवटा दल मात्रै हुनु पऱ्यो कि हजुर।
हो हो,
यो दल कोठै पछि दल,
दल दल दलको दल दलमा पर्न थाल्यो देशै
अनि देशै दलको दल दलमा फस्यो
होइन? अहिले त घरै पछि पार्टी, घरै पछि टोलै पछि गाउँै पछि पार्टी हुन थाल्यो। कसरी हेर्नुभयो?
हो।
व्यक्ति पछि पार्टी हुन थाल्यो।
अनि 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 राजनीति गर्ने भनेको कसले हो सर थाहा छ? त्याग, तपस्या, बलिदानी दिन सक्ने मान्छे, समाजलाई रूपान्तरण गर्न सक्नु पर्यो होइन।
हो हो
अनि तपाईँको उसो नीति हुनु पर्यो। राजनीति मेरो देशलाई कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, यो तिनटै चिजको होइन महत्त्वपूर्ण भूमिका हुन्छ होइन।
हो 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 हो
कार्यपालिका कस्तो बनाउने, न्यायपालिका कस्तो बनाउने अनि होइन तपाईँको यो व्यवस्थापिका कस्तो बनाउने भन्ने चाहिँ तपाईँको हुनु पर्यो आफूसँग, ती खाका हुनु पर्यो आफूसँग अथवा त्यो पार्टीसँग।
हो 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 हो
अब न त्यो केही छ न केही छ, सबै पार्टी खोलेको छ, पार्टी दर्ता गरेको छ होइन।
हो हो
अब त्यो पार्टी जनताले को जनता चाहिँ यहाँ त्यो मञ्चमा हेर्नुहुन्छ भने, तपाईँ मञ्चमा हेर्नुहुन्छ भने
हो।
काङ्ग्रेस, एमाले, माओवादीको त कुर्सीमा बस्ने मान्छे नै हुँदैन,
ए कहिलेकाहीँ त खाली हुन्छ नि त।
खाली हुन्छ
मञ्चमा एक्लै भाषण गरिरहेको पनि भिडियो आउँथ्यो होइन पहिला पहिला होइन?
मञ्चमा एक्लै है।
अहिले त मान्छेहरू थुपारे नि हेर्नुहोस् त।
त्यो पैसाले थुपारे हो।
ए मासु भातले हो।
अब अहिले के चलेको छ भने 2000 रुपियाँ दिनको अनि मासु भात है, अनि 5 लिटर पेट्रोल, यस्तो चलेको छ है।
ए ए अनि पेट्रोल फ्री होइन? पेट्रोल। ए मान्छे तपाईँले पनि चाहनु भने त्यो खर्च भयो भने तपाईँको पनि लाखौँ मान्छे आउँछन्,
त्यो हो, मैले खर्च गरेँ पनि लाखौँ आउँछ,
खर्च गरेर आउँदैनन्।
एउटै नै आउँदैन।
ए
तपाईँ मासुको फिर्कोमा र रक्सीमा भोट हाल्ने जनता पनि जनता हुन्छ, त्यो रैती हो, त्यसले दुःख नपाए कसले पाउँछ? अनि मैले पाउँछु। अनि उसले कानुन खोज्ने, एउटै मान्छेलाई 19 चोटि मन्त्री बनाउने अनि मेरो देश बिग्रियो भन्ने।
हो
चिया पसलमा र भट्टी पसलमा प्रधानमन्त्रीको कुरा काट्छ, नेताको कुरा काट्छ, ऊ 19 चोटि मन्त्री भइसक्यो, ऊ कुरा काटिरहन्छ।
ओहो ओहो
केपी शर्मा ओलीलाई गाली गरेर तपाईँले केही पाउनुहुन्छ? ऊ त 4 चोटि प्रधानमन्त्री भएको मान्छे होइन, अनि किन गाली गरेर?
हो हो
4 चोटि प्रधानमन्त्री भइसकेका मान्छेलाई गाली गरेर हुन्छ?
के गर्ने त?
अनि 8 क्लास पढेको भनेर भन्छ केपी शर्मा ओलीलाई मान्छेले।
हो हो
अनि यस्ता डबल टेबल पिएचडी गरेको कसको के रहेर बस्यो त चुनावमा नउठिकन लाज लाग्दैन? केपी शर्मा ओलीलाई गाली गर्ने पटमूर्ख हो, त्यो चोर हो, त्यो दलाल हो, आफू गर्न नसकेर गरे हो त्यसले।
ए त्यही हो।
बुझ्नुभयो? जे पनि ऊ त 4 चोटि प्रधानमन्त्री भइसक्यो त, खोइ त अरू
अरू पढन्दासहरू चाहिँ के हेरेर बसेको होइन?
खोइ त कहाँ के पढेको छ भने कसले पढाएको छ? ल तपाईँ पत्रकार हो नि त, तपाईँ पढ्नु भएको छ नि, कति मास्टर डिग्री गर्नुभएको छ।
हो, म त मास्टर्स डिग्री गरेको छु, स्नातकोत्तर गरेको छु। हो हजुर,
तपाईँले म एउटा प्रश्न सोधौँ, तपाईँले क ख ग घ ङ पढ्नु भएको छ नि, एउटा एउटा अक्षर पढाएको छ नि, छ नि होइन?
पढ्नु भयो, पढाएको छु। हो हो
अनि स चाहिँ तिनवटा किन पढ्नुहुन्छ थाहा छ तपाईँलाई? स चाहिँ तिनवटा पढिन्छ हो कि भन्नुहोस् त, कुन कुन स पढिन्छ?
हो हो हो। स एउटा मोटो छ, एउटा पेडचिरे छ, एउटा पातलो छ।
पातलो छ।
हो
अनि स चाहिँ तिनवटा पढिन्छ, अरू चाहिँ एउटा एउटा पढिन्छ हो कि हो नि?
हो हो हो
ल तपाईँ डाक्टर बाबुराम भट्टराईलाई सोध्नुहोस्, प्रचण्डलाई सोध्नुहोस्, तपाईँका को को विज्ञ छन्, तपाईँ अन्तर्वार्ता लिन जाने मान्छेलाई सोध्नुहोस् त, हजुर स चाहिँ किन तिनवटा पढिन्छ भनेर सोध्नुहोस् त, सही जवाब भनेर चाहिँ म नेपालको पानी खान्न।
हो हो। के हो ठ्याक्कै भनिदिनु त अब तपाईँले भन्नु।
म किन भन्ने? म भन्दिनँ नि हजुर, म भन्दिनँ नि।
तपाईँलाई थाहा भएर कि नभएर त? थाहा भएर कि नभएर?
नहुने मान्छेले प्रश्न सोध्छ, थाहा नहुने मान्छेले, थाहा नहुने प्रश्न सोध्दैन।
सही सही।
तपाईँको यो चाहिँ किन पढिन्छ? अनि पिएचडी गरे, पिएचडीको फुल फर्म के हो? डक्टर अफ the philosophy होइन त?
हो डाक्टर अफ फिलोसफी।
जान्नु सान्नु चाहिँ केही छैन, नेपाल पढेको छैन, नेपाली माटो के हो त्यो बुझेको छैन होइन। अनि पिएचडी भनेर कलम भिरेर अनि तपाईँको टियुमा पढाएर टियुमा जागिर खाने, प्राइभेट कलेजमा पढाउने, सर्टिफिकेट बेच्ने।
हो हो।
म त कुनै माइकालालको सर्टिफिकेटलाई पनि मान्दिनँ, म मान्दै मान्दिनँ,
किन मान्नुहुन्न तपाईँ?
म मान्दिनँ। तपाईँले नेपाली माटो पढ्नु पर्यो, नेपाली माटो पढ्नु पर्यो भने तपाईँ नेपालको नागरिक हो क्या। तपाईँ भुटानमा तपाईँ जानुहोस् त, भुटानको जनताले यस्तो लुगा लाउन पाउँछ त? पाउँदैन नि।
कस्तो लुगा भन्नाले?
यस्तो लुगा लाउन पाइँदैन भुटानमा। उपनिवेशिक देश चाहिँ हो भुटान होइन, तर तपाईँले आफ्नो पहिचान, आफ्नो संस्कृति होइन राख्नुपर्छ, त्यो अर्को लुगा लाउन पाइँदैन।
हो। यो के मैले ला विदेशी जस्तो भयो लुगा?
होइन, मैले लगाएको नि विदेशी भयो, यो कोट नेपाली होइन नि, कोट नेपाली होइन नि।
हो, तपाईँ कोट हो।
मेरो भनाइ कहाँनिर हो भने हजुरले नेपाली माटो अध्ययन गर्नु पर्यो भनेपछि आफ्नो जोगाउने
मान्छे आफ्नो भाषा संस्कृति जोगाउने खालको, पहिचान झल्कने खालको वेशभूषा लगाउनु पर्यो हामीले, माटो चिनाउने।
होइन, लगाउनु माटो चिन्ने त त्यो हो नि।
होइन, त्यही कुरा गरिरहेको छ नि त हर्क साम्पाङले।
त्यही आयो कि हर्क साम्पाङै आयो।
हो
कुरा त त्यहाँ जोड्या हो नि, मैले कुरा त्यहाँ जोड्या हो।
हो हो हो
विज्ञको कुरा बुझ्न गाह्रो हुन्छ हजुर।
हो हो हो। तपाईँले निकै कुटनीतिक हिसाबले हर्क साम्पाङको भिजनलाई तपाईँले व्याख्या गर्नुभयो।
हो भनेको हो, बस माटो चिन्नु पर्यो, माटोमै सबै कुरा छ है।
हो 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 हो
यो माटो छ र तपाईँ बाँचिया छ, आज क्यामेरा लिएर हिँड्नु भएको छ, त्यो माटोको माथि संस्कृति छ होइन, पहिचान छ होइन,
हो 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 हो। प्रकृति, संस्कृति अनि प्रविधिको उच्चतम प्रयोग गरेर देशलाई अगाडि बढाउने भनेको छ।
बस देशलाई अगाडि बढाउने सिद्धान्त राम्रो हो, सिद्धान्त राम्रो हो, तर त्यसलाई संस्थागत गर्न त्यसलाई कानुनी रूप पनि चाहिन्छ क्या, न्यायपालिका पनि चाहिन्छ क्या होइन।
यो राम्रो सिद्धान्त हो त्यसो भए। हो हो
उसको कुरा क्लियर छ, ऊ आदिवासी जनजातिको छोरो हो, उसले कुरा ढाँट्दैन होइन।
हो हो हो
त्यहाँ सबै जातिका मान्छेलाई आऊ पनि भनेको छ उसले होइन, नआऊ भनेको पनि छैन।
हो। तर कतिपयले जातिवादी पार्टी भनेर पनि भन्छन् होइन?
अनि त्यही कुरा गरे हो मैले।
हो
जाति पार्टी त अब अहिले यहाँ पार्टी हेर्नुहोस् त, त्यहाँ कमसेकम पनि मान्छेका पार्टी देख्छु, ती अरू जातिले खोलेका पार्टीको नाम निशान नै छैन, बाहुनले खोलेका जति पार्टी सबै 101।
हो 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 हो
तपाईँको यहाँ 1950मै यो देशको राजनीति बाहुनले मात्रै गर्नुपर्छ, अरूले गर्नु हुँदैन भनेर लिखित रूपमा सम्झौता छ हजुर।
हो। कसले लेखेको छ त्यस्तो?
1950को सन्धिमा, 1950को सन्धि गर्ने मान्छेहरूले बुझ्नुभयो, जो जो जेसुकै होस् यो देशमा यो देशको राजनीति भनेको बाहुनकै हुनुपर्छ भनेर लिखित छ। त्यसै भएर यहाँ बाहुनले राज्य गरिरहेको हो होइन। अब यहाँ एउटा
तर तपाईँले पनि राजनीति अगाडि बढ्न त कुनै अहिले त कुनै नीति कुनै कानुनले रोक्छ र?
रोक्दैन, कानुनले रोक्दैन, मेरो पार्टीमा कोही मान्छे आउँदैन।
अनि ए कुरा त्यस्तो
ऊ किन आउँदैन थाहा छ? म टिक्नै दिन्न। ऊ स्वार्थ बोकेर आउँछ, यहाँ स्वार्थ मिल्दैन।
हो हो।
मेरोमा त कृषि काम नगर्ने मान्छे आउनै पाउँदैन।
हर्क साम्पाङले श्रमदान नगर्ने हो भने चाहिँ यो पार्टीमा नआए हुन्छ भन्नुभयो, यो एकदम ठिक हो होइन? देशका लागि सेवा गर्नुपर्छ त्यसो भए।
श्रमदान भनेकै सर्वेसर्व दान हो, बुझे होइन।
हो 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 हो
श्रमदानले नै देश डेभलप हुने हो।
हो।
तर एउटा बाहुनले ल्याएर अमेरिकाको बजेट चाहिँ खुइ खुइ खाइरहन्छ, हर्क साम्पाङले श्रमदान गरेको अर्थ चाहिँ म मान्दिनँ।
किन?
राज्यको बजेट लगाएर गर्नु पर्यो होइन।
हो हो।
राज्यको बजेट उनले लानलाई उनले
मान्छे उनी मात्रै घोट्या घोट्या भए, उनले मात्रै दुःख पाए भन्नु खोज्नुभयो?
होइन होइन, सुन्नु न, त्यो त कानुन हुनु पर्यो, कानुन बनाउनु पर्यो। कानुन बनाउनलाई उनको पार्टीले चुनावै जित्दैन, के गर्नुहुन्छ?
चुनाव जित्दैन त्यत्रो मान्छे आएको छ नि त,
मान्छे मात्रै आएर के गर्नुहुन्छ? उनले किन चुनाव जित्दैन थाहा छ? अब यहाँ सुन्नुहोस् है, होइन जिताउने होइन कि फेर चुनाव हुने भए पो उसले जित्नु।
जिताइदिएन भन्न खोज्नुभयो तपाईँ? हो। ए धोकाधडी हुन्छ, बाक्सै साटिन्छ, यहाँ कागज पत्रै च्यातिन्छ, मतपत्रै च्यातिन्छ यहाँ त।
यहाँ त ढङ्गै झारिदिन्छ, सेना लाउँछ, ऊ सेना लगाइसक्यो। सर मैले बन्दुकको नालमा बसेर भोट हाल्न जानु, म सेना किन परिचालन गरेँ?
यसपालि त पुरै सेनै परिचालन भन्ने भयो सुरु।
सेना किन परिचालन गरेँ?
के डर धाक धम्की आतङ्क त्रासको वातावरण सिर्जना गर्न?
अनि बन्दुकको, अनि सुन्नु न, बन्दुकको नालमा बसेर म भोट हाल्न जानु हो कि भन्नुहोस् त? फेर चुनाव हुने हो भने यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी र हर्क साम्पाङको पार्टी अगाडि आउँछ।
ए फेर चुनाव हुने हो, अरू भनेको लालुपाते जस्तो होइन?
फेर चुनाव हुने हो भने, हुने हो भने अझ भन्नुहोस्, विदेशीले मत हाल्न, विदेशमा गएका युवाले मत हाल्न पाउने, यो मोबाइलबाट मतदान गर्न पाउने सिस्टम मिलाउनु न, त्यो पो कुरा हो।
हो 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 हो
तब मोबाइलबाट पैसा पठाउनु मिल्छ, भोट पठाउनु मिल्दैन
हो
होइन।
हो।
अब त्यो डबल कसैले पठायो भने त तुरुन्त थाहा हुन्छ होइन, त्यो हुनु पर्यो नि।
सरकारले तयारी गर्दैछ भन्ने कुरा आयो त। विदेशमा रहेका नेपालीहरू पनि भोटिङ गर्न पाउने सुविधा हामी विस्तार गर्नको लागि प्रयास गर्दैछौँ।
त्यो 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 मान्दैन।
ए
किन मान्दैन भने केपी शर्मा यो सरकारबाट तपाईँ धेरै आशै नगर्नु।
किन यो सरकार के हो यो?
यो सरकार चाहिँ तपाईँको त्यही पुरानो संविधानबाट बनेको सरकार हो, उसको अर्को चाहिँ टेक्ने लट्ठी छैनन् होइन, अर्को लट्ठी त छैन नि।
ओहो ओहो
अब तपाईँको प्रस्ताव लैजाउँ, रामचन्द्र पौडेलले स्वीकृति गर्दैन है, अनि कसरी हुन्छ त?
ओहो
यो सरकारबाट केही हुँदैन, केही आशा नगर्नुहोस्, मात्र चुनावी सरकार हो।
हो
21 गते चुनाव हुँदैन।
कहिले हुन्छ? अलि पछि हुन्छ।
अब समय सार्ने के गर्ने, एमाले मान्दैन के, सबभन्दा ठुलो दल एमाले छ, काङ्ग्रेसभन्दा अलिक सानो हो, उसको वडा तहसम्म कार्यकर्ता छ।
हो हो अहिले महाधिवेशन तयारी जुटिरहेछ।
सुशीला कार्कीले होइन, अब सुशीला कार्कीले एमालेसँग सम्झौता नगरिकन सुक्कै छैन होइन।
ओहो हो
यस्ता जेनजी आन्दोलन पहिला विदेशमा पनि भए, ऊ बङ्गलादेशमा भयो नि, बङ्गलादेशमा भयो नि, भएन, अहिलेसम्म चुनाव भयो होइन त?
ओहो ओहो भयो भयो भयो। चुनाव भएको छैन अहिलेसम्म।
चुनाव त भएको छैन।
हो
त्यस्तै नेपालमा पनि दलसँग सम्झौता नगरिकन चुनाव हुँदैन। अब दलले सम्झौतामा आयो भने चुनाव हुन्छ, दलसँग सम्झौता हुनु पर्यो।
हो
मेन कुरै
होइन, संवादको प्रक्रिया त अगाडि बढाइरहेछ सरकारले।
संवाद बढाएर मात्रै भएन नि,
अस्ति पनि एमालेका नेताहरूलाई बोलाएर संवादै गर्यो।
त्यो सबै जेनजीलाई छल्ने कुरा हो त्यो।
मान्छे जेनजीहरूको कुनै माग पुरा हुँदैन सरकारबाट। प्रत्यक्ष कार्यकारीको कुराहरू के हो अहिले त कसैले गर्नै छोड्यो अहिले त।
जेनजीले सुन्नुहोस् हो, त्यही भएर अब अहिले त्यो पार्टीहरू सबै दलालहरूको कब्जामा गइसक्यो। अब हेर्दै जानुहोस्, हर्क साम्पाङको पार्टी पनि उसले बचाउनु त खोजिरहेछ, स्वार्थी मान्छे नआउनु भनिरहेछ, तर त्यो हर्क साम्पाङको पनि स्वार्थी दलालहरू त्यहाँ पसिसके है।
हो ए पैसा के गाह्रो हुन्छ बचाउन।
अनि अब उसमा झन् स्वतन्त्र पार्टीमा त सबै दलालहरू मात्रै छन् त्यहाँ है, त्यहाँ जनतै छैन, ती जनता होइन होइन
ए दलालहरू मात्रै छन् हजुर। ए होइन, आज अनि अब यो विवेकशील साझा पार्टी एकता हुँदैछ।
एउटा पनि। विवेकशील साझा पार्टी कसको थाहा छ?
हो सुरुमा त रविन्द्र मिश्र उज्जवल थापाहरूले बनाएको हो
त्यो रविन्द्र, सुन्नु न, रविन्द्र मिश्र भन्ने मान्छे त अमेरिकाको भत्ता तलब भत्ता खाने मान्छे हो नि, हो कि भन्नु?
होइन? बिबिसीमा काम गर्ने मान्छे महिनाको 7 लाख आम्दानी छोडेर चाहिँ उनी नेपालमा केही गर्छु भनेर आएको भनेर पनि मान्छेले भन्छन् नि।
सबै हावा हो, सबै हावा हो। यी विदेशी एजेन्ट हुन्, विदेशी एजेन्ट हुन् हो।
होइन, विदेशमा काम गरेर विदेशी एजेन्ट नै हो त।
उसले तयार पारेर पर्छ। तपाईँ यहाँ एउटा कुरो भन्नु नि त ल, म यहाँ पञ्चायती कालमा यहाँका अलिक ठुल्ठुला बाहुनहरूलाई चाहिँ अमेरिकाले पढाइदिएको हो।
हो
अमेरिकाले पढाएर ती बाहुनहरू सबै क्रिस्चियन बनाएर यहाँ पठाएको अमेरिकाले होइन।
ए अनि
उसले भित्रभित्रबाट प्रधान मात्रै बनाउँछ, उसले विरोध गर्दैन।
अहिले जनजाति नै धेरै क्रिस्चियन छ भन्छन् नि त।
त्यो उसले के गर्छ थाहा छ? उसले विरोध गर्दैन, तर देशको उथल पुथल बनाइदिन्छ, जस्तो अस्तिको जेनजी आन्दोलन, बुझ्नुभयो?
हो
उसले राजनीति गर्दैन,
हो
तर उथल पुथल पार्न पर्यो भने खत्तम बनाइदिन्छ, भड्काइदिन्छ।
ए आन्दोलन हिंसा भड्काउँछ। ए भित्री रूपमा घुस्या हुन्छ, बाहिर त्यति देखिँदैन होइन, प्रत्यक्ष देखिँदैन। भित्रभित्र उनीहरूले ठुलो षड्यन्त्र रचेर हुन्छ देश विरुद्ध, देशको सार्वभौम सत्ता विरुद्ध।
हो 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 हो।
त्यही भइरहेछ अहिले। अब यो देश के हो? अब अस्तित्व सङ्कटमा पर्ने अवस्था आएको हो डाक्टर साहब, के हो यो?
अब देश चाहिँ हजुरको झन्डै झन्डै 30 खरब रुपियाँ ऋण पुग्यो, खरब।
हो त्यत्रो सार्वजनिक सम्पत्तिको क्षति भयो।
यत्रो सार्वजनिक सम्पत्ति क्षति भयो। यो कसले गर्यो भनेर जिम्मा लिने मान्छे पनि छैन, कसैले जिम्मा पनि लिएन।
हो हो
अनि सिंहदरबार जलाएको मैले होइन, म जेनजी भन्ने, सर्वोच्च अदालत पनि चलाएको मैले होइन, हामी त जेनजी भन्ने, नेताको घर पनि हामीले फोरेको होइन भन्ने होइन, कुटपिट पनि हामीले गरेको होइन, मिनबहादुर गुरुङको त्यो व्यापारी त्यो कम्प्लेक्स पनि हामीले लुटेको होइन भन्ने, अनि मन्त्री चाहिँ चाहियो भन्ने, यस्तो मिल्छ हजुर?
हो
के भन्नुपर्छ जेनजीले थाहा छ? तपाईँले भनेका जेनजीहरू सिंहदरबार हामीले जलाएको, सर्वोच्च अदालत हामीले जलाएको, नेताका घर हामीले जलाएको, मिनबहादुर गुरुङको त्यो सपिङ कम्प्लेक्स पनि हामीले जलाएको, संविधान हामी बनाउँछौँ, अहिले 5 बुँदाको संविधान बनाउँछौँ, त्यसमा टेकेर हामी निर्वाचनमा जान्छौँ भनेर भन्नु पर्थ्यो यदि जेनजी हो भने।
हो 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 हो
किन जलाएको भन्ने प्रश्न आयो नि। अब किन जलाएको भने अफताब आलमलाई 23 जना जिम्दै मान्छे भट्टीमा हाल्ने, गद्दारलाई छोड्ने अदालतको काम के?
हो
एकैजना महिला ऊ जेलबाट छुटेको 3 वर्षपछि चिठी पुग्ने, सर्वोच्च अदालतबाट त्यो सुन्दानामा पुग्ने, 3 वर्ष लाग्ने, यस्तो अदालत के काम?
हो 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 हो
त्यो भएर जलायौँ।
आफ्ताब आलमलाई छोड्यो, 23जना ज्यान मारेर जिम्दै भट्टामा मान्छे पोल्ने, इँटा भट्टामा त्यस्तो दर्दनाक घटना घटाउनेलाई छोड्ने अदालत के काम? बाजेको पालामा हालेको मुद्दा नातिको पालासम्म फैसला हुँदैन, उसको चाहिँ अहिले त्यो नेताको भयो भने बेलुकै फैसला गरेर छोडिदिने, यस्तो अदालत के काम?
त्यस्तो भन्न मिल्दैन नि, त्यसो भनेर अदालत जलाउन मिल्दैन त।
सुन्नु नि त, म भन्दैछु नि,
यो भन्नाले यो ढङ्गको प्रश्न चाहिँ उठ्यो अदालत विरुद्ध।
होइन मैले गरेँ प्रश्न, न्यायाधीशले घुस खान्छ, हामी घुस खान्छौँ भन्ने शम्भु थापा त जिम्दै छ त हौ। न्यायाधीशलाई घुस खाने नियुक्ति गरे हो,
खुलेम खुला बोलिरहेछन् होइन?
अनि खुलम खुला बोलिरहेछन्, अनि यस्तो अदालत नजरलाई के गर्ने भनेर जेनजीले कुनै बोल्यो? जेनजीको टिआर छ? छ? छैन नि, छ त?
यो टिओआर भने
योजना के योजना, प्रस्तावित योजना छ त?
योजना हो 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 हो,
छैन नि। किनकि जेनजीलाई यो हुन्छ भने थाहै थिएन,
हाउ मात्रै हो त।
हाउ मात्रै हो, यसरी हुन्छ यो हुन्छ भनेर थाहै थिएन। यो कसले गरेर थाहा छ?
यो कसले गर्यो?
यो काङ्ग्रेसको काङ्ग्रेसकै कार्यकर्ताले फुटाएको, एमालेको एमालेकै कार्यकर्ताले फुटाएको, माओवादीको माओवादीकै कार्यकर्ताले फुटाएको, होइन, यताउति गोलमालबाट फुटाएको, भेट्टा लुट्ने कुट्ने जे पनि भयो, राज्यविहीन भयो क्या, राज्यविहीन भयो जस्तो जे पनि भयो, होइन।
हो हो, त्यही भएर त्यस्तो अवस्था आएन, कसैको नियन्त्रण बाहिर भयो।
यो अवस्था होइन, सरकारै थिएन भनेको।
हो,
अनि राजावादीहरू हामी राजावादी हौँ भन्छ, 10 दिनसम्म राजदरबार त खाली थियो त हजुर, कहाँ कहाँ गयो त राजावादीहरू? खोइ त एउटा पनि थिएन त्यहाँ त। बग्गीमा चरा खोइ यहाँ त्यहाँ राजदरबारमा राखे भए हुने नि, यो एउटा पनि होइन, सब खाजावादी हुन्, कुनै राजावादी हुन्, खाने खाजावादी हुन्।
खाजावादी हुन् होइन, राजाको नाम बजाएर खाने खाजावादी। अब अन्त्यमा जाँदा के छ यो देशको निकास के हो त डाक्टर साहब तपाईँले दिएको पनि?
यो देशको निकास भनेको हजुर स्थायी सरकार है।
हो, त्यो कहिले त ल्याउने खोइ?
अब सुन्नुहोस्, अब यो चुनावमा म सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, मैले चाहिँ अब मैले खोजेको यो देशको प्रत्यक्ष कार्यकारी राष्ट्रपति, राइट टु रिकलको व्यवस्था है, अनि तपाईँको यो संविधान पूर्ण लेखन गरेर स्वायत्त अधिकार सहितको संहिता के हजुर, अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, संहिता सहितको संविधान, मेरो मेजर पाटो कृषिको औद्योगिकरण, युवालाई रोजगार है, युवालाई रोजगार, कृषिको औद्योगिकरण, पर्यटन प्रवर्धन होइन, यी नीतिहरू बन्नु पर्यो होइन।
अब चुनाव आउँदैछ, अब तपाईँले खोजेको व्यक्तित्वलाई चुनेर स्थायी सरकारको परिकल्पना गर्न सक्छौँ होला नि त हामी। हो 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 हो
म त कसैको पार्टीलाई पनि पत्याउँदिनँ, किनकि म 21,000 मान्छेलाई आफ्नो सम्पत्ति बेचेर रोजगार लगाएको मान्छे है।
हो हो हो
मसित सब प्रमाण छन्, पालिकादेखि लिएर वडादेखि लिएर प्रदेशदेखिका प्रमाणहरू छन् मैले लगाएको, बुझ्नुभयो।
हो हो हो।
म त्यस्तै क्यामेरामा मैले भनेको छैन है। अब त्यो त्यतातिर नजाउँ, मैले के गरेँ भन्ने कुरा होइन कि आम नेपालीले, नेपाली जनताले सही पार्टी, त्यो पार्टीको नि सही उम्मेदवार, सही उम्मेदवार के उम्मेदवारलाई बहिष्कार गर्न पाउने यहाँ नो भोटको व्यवस्था छैन कि हजुर, त्यो हुनु पर्यो क्या।
होइन, नेपाली जनताले अब के गर्नु पर्यो स्थायित्वको लागि? हो हो, सही नेता, हो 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 हो, राइट टु रिकल हुनु पर्यो होइन, फिर्ता बोलाउने हो, त्यो अधिकार पनि हुनु पर्यो।
हो, त्यो हुनु पर्यो, नो भोटको पनि व्यवस्था हुनु पर्यो क्या, पाउनु पर्यो क्या, त्यो व्यवस्थै छैन।
हो, नो भोटै दिन्न भन्न पनि पाउनु पर्यो। हो, यहाँ त जसरी पनि नराम्रोहरू बिचमा पनि नराम्रै भए पनि एउटालाई भोट हाल्नुपर्ने अवस्था छ, अनि उनी नराम्रै भए पनि छानेर अगाडि जाने भयो, छनौट भएर अगाडि जाने अवस्था आयो।
हाल्नु पर्यो त उही हो। यहाँ हो एकदमै समस्या त्यहाँनिर हो।
हो, that's the problem होइन, त्यही हो समस्या त्यो चाहिँ व्यवस्था हुनु पर्यो, त्यो भयो भने देश सुध्रिन्छ, त्यही नै होइन।
यो तानाशाह हुने हो बस। त्यो भएन भने के भयो थाहा छ? यहाँ नो भोटको व्यवस्था हुने हो भने होइन, नो भोटको व्यवस्था हुने हो भने नो भोटकोले चाहिँ जित्छ यहाँ, अनि के त
त्यो चाहिँ जित्छ होइन, भोटै दिन्न भन्ने मत चाहिँ धेरै हुन्छ होइन।
धेरै हुन्छ।
हस्, यो महत्त्वपूर्ण धन्यवाद डाक्टर साहब।
हस्, नमस्कार, हस् हस्।
ल।